म फोहोर उठाएर प्रख्यात बन्छु भन्ने कुरा र अझै पनि म प्रख्यात छु जस्तो मलाई लाग्दैन, होइन? त्यो समाजमा छ फोहोर, त्यो देशमा छ फोहोर, त्यो हरेक चिजमा छ। देखिने बाटोको फोहोर त एउटा फोहोर देखिने फोहोर हो, त्यो भनेको मनको सफाइ हो। मलाई त केवल एउटा म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने थिम राखेर अगाडि बढेको मात्रै हो। आजभोलि धेरै मान्छेहरूले फोहोर उठाएर यो मान्छे ठुलो बन्यो, फोहोर उठाएर यो मान्छेले धेरै प्रगति गर्यो भन्छन्। मैले केही पनि प्रगति गरेको छैन। सुरुवात मेरो गाउँबाट भयो, मेरो ठाउँबाट भयो र म जन्मेको क्षेत्रबाट भयो। म 6 क्लास पढ्दै गर्दा रेडियो जर्नलिस्ट थिएँ। त्यो रेडियो जर्नलिस्टबाट बिचमा म फेरि, पहिलो कुरा त म नेपाली भएर हो कि, दोस्रो कुरा म पश्चिमेली भएर हो कि, अथवा तेस्रो कुरा मेरो नामै केपी भएर हो कि, होइन?
हेलो एभ्रिवान, तपाईँ सबैजनालाई हाम्रो फर्स्ट एपिसोडमा स्वागत गर्न चाहन्छु। हामीले नयाँ पोडकास्टको सुरुवात गरेका छौँ र यो पहिलो एपिसोडमा हाम्रो पहिलो गेस्ट हुनुहुन्छ केपी खनालजी, जसलाई तपाईँले social activist, young youth icon सँगसँगै यङ अन्टरप्रेन्योरको रूपमा पनि चिन्नुहुन्छ र उहाँसँग हामीले एकदमै धेरै राम्रा राम्रा इन्साइटफुल कुराकानी गरेका छौँ काठमाडौँको फोहोरको विषयमा, उहाँको पर्सनल जर्नीको विषयमा र नेपाल अगाडि बढ्नका लागि नेपालको युथहरूको के रेस्पोन्सिबिलिटी हुनुपर्छ, नेपालको लिडरहरूले कस्तो रोल प्ले गर्न सक्नुहुनेछ। एकदमै रमाइलो कुराकानी रहेको छ। So everyone, enjoy this podcast. Okay KP sir, हाम्रो फर्स्ट एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। यो फर्स्ट एपिसोडमा म जस्तो एउटा मान्छे यहाँ आउन पाउँदा खुसी लागेको छ। फर्स्ट एपिसोड राम्रो होस्, यही कामना छ। यो फर्स्ट एपिसोडले हरेक इन्सपिरेसन युथहरूको फर्स्ट एपिसोड बन्दै जाओस्, हरेक नयाँ आउने अतिथिहरूलाई फर्स्ट एपिसोड बन्दै जाओस्, यही कामना।
हस्, धेरै धेरै धन्यवाद। पहिलादेखि नै मेरो सोच बनाएर बसेको थिएँ कि मैले तपाईँलाई पर्सनल्ली पहिलादेखि नै चिनिराखेको हो। चिनिरहँदाखेरि मैले पनि कुनै बेला एउटा पोडकास्ट सुरुवात गर्छु भन्ने पहिलादेखि क्युरियोसिटी, 2018देखि नै मैले युट्युबरलाई फलो गरिराखेको र मलाई पनि आफ्नै एउटा सो बनाउने एउटा ठुलो रहर। र त्यो बेलामा जब तपाईँलाई मैले चिन्ने मौका पाएँ, भेट्ने मौका पाएँ, स्कुल कलेजका दिनहरूदेखि नै तपाईँको न्युज पेपर त हामीले पढ्दै आइराखेको, कान्छो अभियन्ता, हामी 12 कक्षा पढिरहँदाखेरि 2016-17तिर तपाईँको छ्यापछ्याप्ती न्युजहरू आइरहेको थियो क्या। कुनै दिन यो मान्छेलाई चाहिँ मैले मेरो इन्टरभ्यूमा लिएर आउँछु अथवा मेरो सोमा लिएर आउँछु भन्ने एउटा क्युरियोसिटी थियो। फाइनली त्यो दिन आएको छ र तपाईँले समय मिलाइदिएर आइदिनु भयो, त्यसलाई पुनः धन्यवाद दिन चाहन्छु तपाईँलाई।
Thank you so much. तपाईँ 17तिर 18तिर मेरो भिडियो हेर्दै गर्दा, मेरो न्युजहरू हेर्दै गर्दा इन्सपिरेसन भएँ भन्दै गर्दा तपाईँप्रति म इन्सपिरेसन भएको हो। हजारौँ करोडौँ जनसङ्ख्याको बिचमा तपाईँहरू जस्तो मान्छेहरू मलाई चिन्नु भनेको मैले तपाईँलाई चिन्नु हो, होइन? एउटै सोच भएका मान्छेहरू जति टाढा भए पनि, देखिए पनि नदेखिए पनि ती एउटै हुन्, जसलाई एउटै सोचले बाँधिएको छ जस्तो लाग्छ। त्यसैले म इन्सपिरेसन पर्सन होइन, मलाई इन्सपिरेसन मान्ने मान्छे नै इन्सपिरेसन पर्सन हो जस्तो लाग्छ।
ओके, मैले तपाईँको केही कुराहरू पढेँ, तपाईँसँग सङ्गत गर्दाखेरि धेरै कुराहरू थाहा पाएँ। तपाईँले त्यो सानो एजदेखि नै म चाहिँ अलिकति सोसियल एक्टिभिस्ट बन्नुपर्छ, समाजलाई मैले केही दिनुपर्छ भन्ने जुन सोचको बीजारोपण गर्नुभयो, यसको सुरुवात कहाँबाट भयो? त्यसको अलिकति थोरै जर्नीको बारेमा बुझौँ न है।
त्यसको सुरुवात मेरो गाउँबाट भयो, मेरो ठाउँबाट भयो र म जन्मेको क्षेत्रबाट भयो। म 6 क्लास पढ्दै गर्दा रेडियो जर्नलिस्ट थिएँ। त्यो रेडियो जर्नलिस्टबाट बिचमा म फेरि आफू जन्मेको ठाउँ अछामको रामारोशन गाउँपालिकाको बाटुलासेनमा म पढ्न गएँ। कैलालीको स्कुल छोडेर बिचमै म अछाम पढ्न गएँ। त्यहाँ पढ्नै गर्दा मैले चाहिँ त्यहाँको स्कुलको व्यवस्थापन, त्यो स्कुलमा गर्ने बिहेभियरदेखि लिएर अन्य कुराहरूको बारेमा आवाज उठाउन थालेँ। त्यहीँबाट मेरो सुरुवात भयो। समाजलाई, देशलाई भोलि यहाँसम्म पुग्नुपर्छ, यहाँसम्म समाज र देशका लागि भोलि यहाँसम्म पुग्नुपर्छ जस्तो त लाग्ने थिएन त्यो बेला, तर एउटा कर्म हो, बाटो हो, त्यो बाटो मैले त्यहाँबाट सुरुवात गरेको।
तपाईँले त रेडियो जर्नलिजम पनि गर्नुभयो, होइन? तपाईँले त्यो विधालाई नै चुज गर्नुभयो, जहाँनिर तपाईँले चाहिँ सोसाइटीमा चाहिँ मैले केही गर्छु, केही गर्छु भनिरहँदाखेरि तपाईँले फोहोरलाई नै सम्झिनु भयो, होइन? फोहोर नै मैले टिपेर म चाहिँ धुलो सफा गर्दा गर्दै एकचोटि म यो समाजमा यसरी प्रख्यात बन्छु भनेर त्यो कल्पना गरेरै सुरुवात गर्नुभएको थियो कि तपाईँले कहाँबाट एक्ज्याक्टली फोहोर उठाउनुपर्छ भन्ने सोच स्पेसिफिक त्यो पोइन्टमा चाहिँ तपाईँले कसरी स्ट्राइक भयो? तपाईँले के कुराले इन्सपायर गर्यो त्यो गर्नको लागि?
त्यो त मलाई पनि थाहा छैन, म फोहोर उठाएर प्रख्यात बन्छु भन्ने कुरा, र अझै पनि म प्रख्यात छु जस्तो मलाई लाग्दैन, होइन? तर फोहोर उठाएर प्रख्यात भइन्छ भन्दा पनि मैले आफूलाई इमेजिन गरेँ, मैले आफूलाई हेरेँ, मेरो बिहेभियर कस्तो छ आफ्नो समाजको लागि, म जस्ता युवाहरूको बिहेभियर कस्तो छ, जुन युवा आज म जस्तै छन् उनीहरू नै भोलि युवाबाट वयस्क हुँदै, युवाबाट भोलि देश चलाउन सक्ने युवासम्म बन्छन्, चाहे त्यो आर्थिक, राजनीतिक, सामाजिक, बिजनेस, हरेक चिजमा किन नहोस्, होइन? अब फोहोरबाटै म कसरी समाजमा अगाडि आएँ भन्ने कुरामा चाहिँ फोहोर त्यो समाजमा छ फोहोर, त्यो देशमा छ फोहोर, त्यो हरेक चिजमा छ। देखिने बाटोको फोहोर त एउटा फोहोर देखिने फोहोर हो, तर बाटोमा हिँड्ने अनेकौँ नदेखिने फोहोरहरू थुप्रो छन् हाम्रो समाजमा। हो, त्यसको सफाइ हो। त्यो भनेको मनको सफाइ हो। मलाई त केवल एउटा म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने थिम राखेर अगाडि बढेको मात्रै हो। म बदलिएँ अनि मेरो देश बदलिनु पर्छ भन्ने। फोहोर टिपेर सफा हुँदैन, फोहोर गर्ने बानीको विकास जो छ त्यसलाई रोक्यो भने मात्रै देश सफा हुन्छ भन्ने हो। अब हेरौँ भोलिको दिनमा मान्छेहरू कसरी अगाडि जान्छन्। म त प्रख्यात भएँ भन्दिनँ, समाजले मेरो कामलाई प्रख्यात बनाएको हुनसक्छ, मेरो उमेरमा गरेको क्रियाकलापले प्रख्यात बनाएको हुनसक्छ। आजभोलि धेरै मान्छेहरूले फोहोर उठाएर यो मान्छे ठुलो बन्यो, फोहोर उठाएर यो मान्छेले धेरै प्रगति गर्यो भन्छन्। मैले केही पनि प्रगति गरेको छैन। यो शरीर त आज जसरी जन्मेको थियो त्यसरी नै भोलि मर्ने हो, होइन? मैले मेरो काम र मेरो आत्मा जुन इनर्जी यो सोसाइटीको लागि लिएर आएको थिएँ त्यसको सही सदुपयोग मात्रै गरिदिएको हो। मान्छे ठुलो भयो, मान्छे लुगा लगाउँदैमा ठुलो भयो, मान्छे राम्रो देखिँदैमा राम्रो भयो, मान्छेले प्रगति गर्दैमा मान्छे प्रगतिको मार्गमा हिँड्यो भनिँदैन। उसले गर्ने कर्म चाहिँ कहाँ पुग्यो भन्ने कुराले डिटरमाइन गर्छ। र मेरो कर्म जेका लागि आएको त्यसमा म लागिरहेको छु, 100% दिइरहेको छु। अब भोलिको दिनमा के रिजल्ट आउँछ त्यो त भोलि नै देखिन्छ।
तपाईँसँग कति भयो हाम्रो भेट भएको लगभग?
5-6 वर्ष।
5-6 वर्ष। 2021मा भेट भयो होला सायद हाम्रो, होइन?
21मा कोभिडकै बेला भएको, कोभिडभन्दा अगाडि या कोभिडको बेला भेट भएको हाम्रो।
भेट भएको पनि इन्सिडेन्ट तपाईँलाई सुनाइदिउँ, तपाईँले बिर्सिनु भयो के गर्नुभयो? हाम्रो कुकर कफीमा भेट भयो।
हजुर।
त्यो बेला पनि तपाईँले मलाई एउटा कुरा भन्नु, तपाईँलाई मैले कहीँ देखाएको थिएँ भनेर सुरुवात गर्नुभएको थियो तपाईँले सायद।
हजुर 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 हजुर।
अनि त्यो बेलामा ठ्याक्क तपाईँले मलाई त्यो टिकटकको भिडियोमा मलाई लाइक गर्नुभएको रहेछ एउटा मुभीको सजेसनमा। त्यसरी हाम्रो भेट भएको सम्बन्ध अहिले हामी दाजुभाइ जसरी अगाडि बढिरहेछौँ, होइन?
सोसियल मिडियाको कमाल।
त्यति बेला तपाईँसँग त्यत्रो अब हामीले त न्युज पेपरमा तपाईँलाई देखिराखेको, होइन, तपाईँले काम गरिराखेको, तपाईँको सोसियल मिडियामा देखिराखेको। त्यो बेलामा तपाईँसँग भेटिसकेपछि त्यो भेट्दाखेरिको तपाईँको ऊर्जा, होइन, पोजिटिभ औरा हुन्छ। कोही व्यक्तिसँग 5 मिनट बोल्दाखेरि पनि हामीलाई रिस उठ्छ, तर तपाईँको कुरा सुनिरहँदाखेरि एउटा पोजिटिभिटी आउने, होइन, त्यो मैले पहिलादेखि नै महसुस गरेको। त्यसैले पनि तपाईँलाई सायद मैले फर्स्ट एपिसोडमै बोलाएको हुनुपर्छ। यो ऊर्जा, यो पोजिटिभिटी कसरी आउँछ जस्तो लाग्छ तपाईँले, कसरी लिएर आउनुहुन्छ?
पहिलो कुरा त म नेपाली भएर हो कि, दोस्रो कुरा म पश्चिमेली भएर हो कि, अथवा तेस्रो कुरा मेरो नामै केपी भएर हो कि, होइन? त्यो इनर्जी हो है, त्यो इनर्जी हो। के छ र, होइन, बोलिदिँदैमा हाँसिदिँदैमा के जाने हो र? म त भन्छु आफ्नो दुश्मनलाई पनि गाली नगर्नुहोस्। म त भन्छु कसैलाई देखेर रिस उठाउने काम नगर्नुहोस्। उठ्छ, मेरो पनि पर्सनल, मेरो पनि क्लोज सर्कलको मान्छेसँग म सबभन्दा बढी रिसाउन सक्छु, तर बिना अर्थमा कसैसँग नरिसाउनुहोस्। बोल्न आएको मान्छेलाई बोल्न मौका दिनुहोस्। तपाईँसँग म बोल्दै गर्दा पोजिटिभिटी आउँछ, मसँग तपाईँ बोल्दै गर्दा पोजिटिभिटी आउँछ भने त्यो तपाईँ हाम्रो धर्म हो कि जबसम्म तपाईँ र म सँगै छौँ तबसम्म राम्रो कुराहरू गर्ने हो, आनन्दमय क्षण बनाउने हो।
ओके।
यो होइन कि तपाईँ बोल्न आउनुभयो म सुने जस्तो गरौँ, तपाईँलाई बोल्न मन लाग्यो मैले नबोले जस्तो गरौँ, त्यो त मजा नै आउँदैन।
सरसफाइको अभियानमा अगाडि बढिरहँदाखेरि काठमाडौँका थुप्रै गल्ली गल्लीमा पनि जाने मौका पाउनुभयो। हामीले पहिला देखिरहेको हुन्थ्यौँ तपाईँहरू कोटेश्वरदेखि लिएर हरेक ठाउँमा गएर क्यामेरा लिएर दौडिनु पनि भयो, राति राति मान्छेलाई कान समाएर लिएर आउनु पनि भयो, होइन? त्यस्तो गरिरहँदाखेरि त्यसले तपाईँको त्यो ऊर्जालाई चाहिँ कसरी बरकरार राखेको छ? राति 3 बजी उठेर पनि तपाईँहरूलाई हामीले त सोसियल मिडियामा लाइभ गरिराखेको देख्यौँ।
हजुर।
राति राति कसले कहाँ फोहोर उठाउँदैछ भनेर टिप्दै हिँड्नु पनि भयो, होइन? मान्छेलाई सबक सिकाउँदै हिँड्नु भयो, होइन? यो सबै गर्दाखेरि राति उठ्नुपर्छ, मैले नै गर्नुपर्छ, मैले नै यो फोहोर उठाउने जिम्मेवारी लिनुपर्छ भन्ने सोच कसरी आउँदो रहेछ त?
राति सबै सुतेका छन्, हामी बिउजिनुपर्छ ताकि सुतेका मान्छेलाई आनन्द निन्द्रा लागोस्, सुतेका मान्छेहरूलाई त्यो फोहोर फालेको गन्धले उनीहरूलाई बिरामी नपारोस् भन्ने हेतुले हामी त्यो बेला राति राति फोहोर फाल्नेहरू जो अपराधी हुन् उनीहरूलाई हामी पक्रिन जान्थ्यौँ, सजाय यो दिन्थ्यौँ कि उनीहरूले फोहोर फाल्नु हुँदैन, म बदलिनुपर्छ अनि मेरो देश बदलिन्छ भन्ने सजाय दिन्थ्यौँ। यस अर्थमा अपराधी भन्थ्यौँ हामी। र यसका लागि त्यो इनर्जी, त्यो युवा भनेको वायु हो, वायुलाई उल्टाएर हेर्नुहोस्, वायु युवा हुन्छ। युवा त्यो बेलाको वायु थियो, न कसैले रोक्न सक्थ्यो, न कसैले छेक्न सक्थ्यो, न कसैले देख्न सक्थ्यो। त्यही भएर त हामी राति राति फोहोर फाल्नेहरूलाई पक्रिन जान्थ्यौँ, सुधार्न जान्थ्यौँ, हिँड्थ्यौँ, डुल्थ्यौँ र सोसल मिडियाको भरिपूर्ण तरिकाले सदुपयोग गर्थ्यौँ, ताकि फोहोर फाल्नेले पनि देखुन्, अबदेखि फोहोर फाल्नुहुन्न भन्ने, अनि फोहोर फालेको पनि देखुन् र फोहोर फाल्नेलाई पक्रेको पनि देखुन्, ताकि आगामी दिनमा अरू मान्छेले फोहोर नफालुन् भनेर। त्यस अर्थमा हामी व्यापक रूपमा लाग्यौँ। त्यसको एउटा समय थियो, त्यो समय आएको थियो, त्यो समयको भरपुर रूपमा हामीले सन्देश दियौँ र त्यो सन्देशको एउटा राम्रो रिजल्ट पनि देखियो र आज हामी अर्को तरिकामा हिँडिरहेका छौँ।
ओके, यही प्रसङ्गमा एउटा कुरा जोड्न चाहेँ। तपाईँहरू त्यसरी राति राति दौडिरहँदाखेरि, फोहोर समात्ने मान्छेलाई चाहिँ कब्जा गर्न खोजिराख्दाखेरि, जेल हाल्न खोजिराख्दाखेरि त्यस्तो कुनै एउटा इन्सिडेन्ट भएको जो फन्नी पनि होस् र तपाईँलाई अलिकति त्यो कुराले धेरै कुरा पाठ सिकाएको पनि होस्, त्यो इन्ट्रेक्सनमा त्यो फोहोर फाल्ने व्यक्तिसँग कुनै केही त्यस्तो खालको इन्सिडेन्ट छ भने सुनाइदिनुहोस् न बरु।
फोहोर फाल्ने मान्छेहरूसँग के हुन्थ्यो भन्दाखेरि, कहाँ आएको हजुर भन्दाखेरि फोहोर फाल्न आएको भन्छन् होइन। अनि यहाँ त फोहोर फाल्न मिल्दैन नि भने, किन र, सबैले फाल्छन् नि भन्थे है। अनि यहाँ फाल्न मिल्दैन है भन्थे, तपाईँ को हो र फाल्न नमिल्ने भन्थे। हामी यस्तो देशमा बस्छौँ जहाँ मान्छेहरू फोहोर फाल्नलाई गर्व गर्छन्, अनि फोहोर उठाउनलाई लाज मान्छन्। त्यस्तो ठाउँमा बस्छौँ। अनि आफूलाई देख्दा हाँसो लाग्थ्यो, म के गरिरहेको छु भनेर। तर इन्सिडेन्ट्स एउटा यस्तो भएको छ, एउटा मान्छेले होइन, म चाबेलबाट वसुन्धरा, म वसुन्धरामा बस्थेँ, चाबेलबाट सरसफाइ राति गरेर म वसुन्धरा पठाउमा जाँदै थिएँ। त्यहाँ जाँदै गर्दा चाबेलबाट वसुन्धरा जाँदै गर्दा त्यो बेला 90 रुपियाँ चाहिँ मैले पठाउको बिल आएको थियो र मसँग 100 रुपियाँको क्यास थियो र 90 रुपियाँ आइसकेपछि जसरी म ठ्याक्क मेरो ठाउँमा पुगेँ अनि पठाउमा चाहिँ 90 रुपियाँ माग्नुभयो, मसँग 100 रुपियाँ थियो। त्यो दिन मैले खै किन हो, मलाई 10 रुपियाँ दिनु न दाइ, चेन्ज छ भनेर भनेँ होइन। दाइले चेन्ज खोज्दै हुनुहुन्थ्यो, ठ्याक्कै अपोजिट साइडमा एउटा एम्बुलेन्स आएर एम्बुलेन्सले चाहिँ आफूले खाएको मोमोको जो प्लेट हुन्छ नि, त्यो यो रियुज मोमोको जुन प्लेट हुन्छ नि प्लास्टिकको, आफूले खाएको एउटा मोमोको जुन प्लास्टिकको प्लेट हुन्छ नि, त्यो प्लेट चाहिँ ठ्याक्कै मेरो अगाडि ल्याएर फालिदिनु भयो गुरुजीले। अनि मलाई चाहिँ मेरो दिमागमा ठ्याक्कै हिट गर्यो, म अहिले भर्खरै सफा गरेर आएको छु, मेरै पछाडि चाहिँ एकजना गुरुले फोहोर फाल्नुभयो। अनि मैले पठाउलाई रोकेर, दाइ तपाईँले यो फोहोर किन फाल्नुभयो, उठाउनुहोस् भने। अनि उहाँले मान्नु भएन, किन र मैले मात्र फाले हो र, दुनियाँले फालेछ नि भन्नुभयो। होइन दाइ, तपाईँ जस्तो चालकले फोहोर फ्याँक्दै गर्दा तपाईँसँगै हिँड्ने मान्छेहरूले के सन्देश सिक्न सक्छन् भने, ह्या ठुलो कुरा नगर भाइ, मैले मात्र फोहोर फालेर भन्नुभयो। अनि उहाँ गाडी चलाउन थाल्नुभयो। गाडी चलाउन गर्दै गर्दा म अगाडि आएँ, एम्बुलेन्सको अगाडि रोकेँ। अगाडि रोकिसकेपछि उहाँले होइन होइन म निकाल्छु निकाल्छु, ए छोड त बाटो भन्नुभयो होइन त। अनि बाटो छोडेको एम्बुलेन्स त कुदाउनु भयो। ओ my God, उहाँले एम्बुलेन्स कुदाउनु भयो, फोहोर त्यहीँ छोडेर जानुभयो। अनि मैले त्यो पठाउको 10 रुपियाँ बाँकी राखेर पठाउको दाइलाई, ल दाइ कुदाउनुहोस् गाडी, जहाँसम्म पुग्छ यो एम्बुलेन्स त्यहाँसम्म जाउँ र त्यहाँबाट फर्काएर यी गुरुजीलाई उहाँले फ्याँकेको फोहोरको टुक्रा उठाएर एउटा सन्देश दिउँ भने उहाँले पनि क्या मान्नुभयो। आज यो पोडकास्ट सुनिरहनु भएको छ भने पठाउको त्यो चालकलाई म सम्झिन चाहन्छु र उहाँले कुदाउनु भयो बाहेक त्यो वसुन्धराबाट हामी 5 किलोमिटर टाढा पुगेर एम्बुलेन्सको गुरुजीलाई फर्काएर त्यही ठाउँमा ल्याएर उहाँले खाएको मोमोको प्लेटलाई हामीले उठाउन लगाएर डस्टबिनमा हाल्न लगायौँ र अन्तिममा भन्यौँ, दाइ तपाईँलाई हामीले पक्रेको होइन, तपाईँले लाज मान्नु पर्दैन, गर्व गर्नुहोस् कि तपाईँले खाएको मोमोको प्लेट आज तपाईँले 5 किलोमिटर टाढा गएर बिर्सेछु कि क्या हो भन्ने सोच राखेर फर्केर तपाईँले टिप्दै हुनुहुन्छ। आजबाट म सरसफाइ अभियन्ता होइन, तपाईँ सरसफाइ अभियन्ता हो, तपाईँले यत्रो राम्रो काम गर्नुभयो भने। अनि त्यो भएपछि उहाँ पनि मोटिभेट हुनुभयो, हेर्ने पनि मोटिभेट भयो र सबैलाई सन्देश दिने चाहिँ त्यो लाइभ बन्यो। त्यो एउटा चाहिँ बेस्ट मोमेन्ट थियो मेरो लागि र धेरैले पनि थाहा पाए।
ओके, यत्रो सङ्घर्ष गरेर आउनु भएको छ, अछाममा जन्मिएको मान्छे कैलाली सर्नुभयो, कैलालीबाट पनि तपाईँ इन्डियासम्म पुग्नुभयो, इन्डियामा केही समय बिताउनु भयो है, त्यसपछि पुनः काठमाडौँ आउनुभयो। भनेपछि तपाईँले समयले प्रत्येकचोटि परीक्षा लिँदा लिँदै घुमाएको घुमाइ छ, दौडाएको दौडाइ छ, अहिले पनि फोहोर टिप्नलाई दौडिराख्नु भएको छ। यो फेजमा अहिले तपाईँलाई देख्दाखेरि केपी त यत्तिकै बनेको होला भन्ने सबैको मनमा भ्रम पनि छ। मान्छेले देख्दाखेरि त्यही देख्छन् नि त, तपाईँलाई सोसियल मिडियामा गरिखाएको देख्छन्। तर स्ट्रगलको यो फेज जुन छ तपाईँको, यो यसको बारेमा तपाईँले हल्का सुनाउनुहोस् न।
मलाई त्यो स्ट्रगल लाग्दैन, त्यो कर्म लाग्छ है। म अहिले यहाँ बोलिरहँदा तपाईँसँग बोलिरहँदा माइकसँग एउटा तार जोडिएको छ, तारसँग एउटा ल्यापटप जोडिएको छ, ल्यापटपसँगै छेउमा एउटा क्यामेरा जोडिएको छ। सबैको आफ्नो कर्म छ। त्यो क्यामेरा आज यहाँ छ, भोलि अर्को ठाउँ जान्छ, तर काम चाहिँ क्यामेराको भिडियो कैद गर्ने नै हो। त्यस्तै मेरो जहाँ जहाँ म जान्छु त्यसलाई म स्ट्रगल भन्दिनँ, त्यसलाई म कर्म भन्छु। र अरूले यो यसै बनेको होला भन्छन् भने उहाँहरूको त्यो कर्म हो भन्ने। कसैले मलाई गाली गर्छ, कसैले यसको प्रगति त त्यसै भयो फोहोर उठाएर भन्छ भने स्वाभाविक हो, उहाँहरूको कर्म हो भन्ने, होइन? अनि मेरो कर्म भनेको ठाउँ ठाउँमा गएर म्यासेज दिने हो। त्यसैले उहाँहरू गलत होइन, एउटा व्यक्ति गलत हुँदैन, त्यो त वस्तु हो। व्यक्ति एउटा भोलि चाहिँ मरेर जलाउने चिज हो। व्यक्तिभित्रको इनर्जी जो छ, मस्तिष्क त्यो छ, मस्तिष्क जो छ त्यो मर्दैन। त्यसलाई चाहिँ पोजिटिभिटीमा ल्याउन सक्नुपर्छ भन्छु भन्न चाहिँ म। अनि मेरो कुरामा चाहिँ आफू स्ट्रगल त्यो एजमा आउँदै गर्दा म त्यो अछामबाट जन्मेको, कसरी म कैलाली आएँ, कैलालीमा त्यो सानो एजमा कसरी सोसियल काममा म इङ्गेज भएँ, त्यसपछि म फेरि इन्डिया गएँ, आफ्नै मूर्खताले हो। इन्डियामा स्ट्रगल गरेर किन म काठमाडौँ आएँ, यो किन त भन्दाखेरि मलाई यो माटोले जन्माएको हो। यो माटो भनेको आफूलाई जन्म दिने आमा पछिको दोस्रो आमा हो। यो माटोले जन्माइसकेपछि मैले मेरो ऋण यो माटोलाई तिर्न पर्ने हुन्छ। माटोले जता जता डोराउँछ म त्यतै त्यता जान्छु र मैले असल कर्म गरेँ भने भोलि म पुण्य कमाएको एउटा मार्गतिर जान सक्छु कि भन्ने हिसाबले काम गरिरहेको जस्तो लाग्छ। र म के भन्छु भन्दा स्ट्रगल गरेर म यति दुःख पाएँ भनेर म कसैलाई भन्दिनँ। दुःख त जिन्दगीमा लेखिएकै हुन्छ। दुःखका कुरा गऱ्यो भने दुःखै हुन्छन्। हामी त सुखका कुरा गर्ने हो। मैले भने नि, दिमागमा पोजिटिभ इनर्जी ल्याए पो पोजिटिभ हुने हो, नेगेटिभ इनर्जी ल्याए त नेगेटिभतिर जान्छ। किन सुनाउनु पऱ्यो दुःख, किन भन्नु पऱ्यो मैले यति स्ट्रगल गरेँ यस्तो बनेँ, छैन, किन भन्नु पऱ्यो र? सुखका कुराहरू गरौँ, राम्रा कुराहरू गरौँ, अनि पो दिमागमा राम्रो इनर्जी आउँछ, होइन र?
स्ट्रगल अरूलाई सुनाउनु भन्दा पनि आफूले प्रगतिबाट चाहिँ मान्छेलाई जलाउनु बेटर हुन्छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ तपाईँले। तपाईँ पहिलादेखि नै देखिरहेको छु, सङ्गत गरिराख्दाखेरि पनि बुझेको, तपाईँ अलिकति आध्यात्ममा बढी विश्वास गर्नुहुन्छ, होइन? तपाईँ त भगवान् शिवलाई धेरै पनि मान्नुहुन्छ पनि, सँगसँगै तपाईँले त व्रत पनि लिनुहुन्छ रेगुलर, मन्डे
सोमबार र एकादशीको व्रत लिन्छु मैले।
सोमबार र एकादशीको व्रत, प्योर भेज पनि हुनुहुन्छ तपाईँ।
म शुद्ध शाकाहारी।
यो शुद्ध शाकाहारी बन्नुपर्छ। अहिलेको जमाना, अहिलेको जेनेरेसन भनेको त मजाले रक्सी खाने, मजाले रैला गर्ने, होइन, मासु खाने, हरेक कुरामा मान्छेहरू व्यतीत गरिरहँदा, समय बिताइरहँदाखेरि तपाईँ चाहिँ शुद्ध शाकाहारी बन्नुपर्छ, मैले चाहिँ व्रत बस्नुपर्छ, आध्यात्ममा विश्वास गर्नुपर्छ भन्ने इन्सपिरेसन कहाँबाट आयो तपाईँलाई?
मैले अघि पनि भने, असल कर्म गर्न सिकिरहेको छु मैले। मेरो सिद्धान्त भनेको शाकाहारी भन्दै गर्दा म मासु नखाने शाकाहारी होइन, म कसैको हिंसा गर्नुहुन्न भन्ने कुरामा विश्वास गर्छु। एउटा कमिलालाई पनि त्यति बाँच्ने अधिकार छ जति हामीलाई अधिकार छ।
अधिकार छ।
अब कसैले शाकाहारी हुने, कोही मांसाहारी हुने उहाँहरूको कुरा हो। म आध्यात्मतिर यस कारणले झागेको छु कि म लर्ड शिवलाई मान्नु अथवा सनातन धर्मलाई मान्नु भन्दै गर्दा म संसारमा फैलिएका हरेक धर्मलाई मान्छु। धर्म भनेको एउटा मार्ग हो। हरेक धर्मको आफ्नो पर्सेप्सन छ, तर वे एउटै हो। मैले भने नि, म अहिले बोलिरहेको छु, यो माइकको धर्म भनेको मेरो आवाजलाई त्यहाँसम्म पुगाउने हो। त्यो माइक छ नि, त्यो माइकमा तपाईँ बोलिरहनु भएको छ भने त्यो माइकको धर्म पनि त्यो आवाजलाई त्यहाँ पुर्याउने हो। तर फरक छ, तपाईँले तपाईँको माइकलाई मन पराउनु हुने हो, मैले मेरो माइकलाई मन पराउने हो। यो कुराको बारेमा चाहिँ म के भन्छु भन्दा भगवान् हामीले बुझे बराबरको, भगवान् हामीले मन्दिरमा गएर मूर्तिलाई दर्शन गरेको लेभलको मात्रै सोच राख्ने हो भने त्यहाँ भगवान् होइनन्। भगवान् भनेको अदृश्य, यो ब्रह्माण्डभित्रको एउटा यस्तो, यो ब्रह्माण्डभित्र जति पनि इनर्जी छ नि, त्यो इनर्जीलाई सञ्चित गरेर चलायमान बनाउने त्यस्तो चिज हो, जसको बारेमा हामीले एउटा शब्दले, एउटा मन्दिरको दर्शनले, एउटा मस्जिदको प्रार्थनाले, एउटा चर्चको प्रार्थनाले हामीले जज गर्न मिल्दैन। हामी त एउटा यत्रो ब्रह्माण्ड सोच्नुहोस्, यत्रा ग्रहहरूलाई कसरी रन गराइरहनु भएको छ। त्यो ग्रहहरूको पनि एउटा ग्रह पृथ्वीको पनि एउटा भित्री भागको अनेकौँ वस्तुहरू, अनेकौँ जीव प्राणीहरूको बिचको एउटा सानो हामी त अंश हो। अनि हामीले कसरी हामी जज गर्न सक्छौँ कि तेरो जिजस मेरो भगवान्, मेरो अल्लाह भनेर चाहिँ हामीले
छुट्याउन मिल्दैन।
कसरी छुट्याउन मिल्छ? त्यसैले म सनातनको जसलाई न त नाश भन्छ, कहिल्यै ननासिने भगवान्लाई विश्वास गर्छु र त्यो विश्वासको आधारमा म हिँड्छु। हरेक सोमबार मेरो व्रत बस्नु भनेको मैले गरेका हरेक पापहरूलाई शुद्ध बनाउनका निमित्त। त्यो पाप शरीरभित्रको पनि हुनसक्छ, त्यो पाप मस्तिष्कभित्रको पनि हुनसक्छ, त्यो पाप जानी नजानी भएका पनि हुन सक्छन्। ती पापहरू हामीले गर्ने असल कर्मका बिचमा पनि कहीँ न कहीँ भइरहेछन्। म नुहाउँदै गर्दा सबैतिर त मैल ननिस्किन सक्छ नि त, कहीँ न कहीँ त रहिरहेको छ नि त। त्यही भएर त हरेक दिन नुहाउने हो नि त शुद्ध बन्नका लागि। हो, त्यस्तै मेरो व्रत भनेको आफूलाई शुद्ध बनाउनका लागि हो, आफूलाई शुद्ध बनाउनका लागि हो, आफूलाई र आफूभित्रको जुन इनर्जी छ त्यसलाई शुद्ध बनाउनका लागि हो। र सबैलाई म त्यो भन्छु, भगवान्को नाममा व्रत बस्नुहोस् नबस्नुहोस् आफ्नो हातमा रह्यो, तर आफूलाई शुद्ध बनाउनका लागि चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई।
व्रत बस्न जरुरी छ। एकदमै एकदमै। तपाईँले फोहोर मैल, शरीरमा मैलको कुरा गरिराख्दाखेरि तपाईँ त पुरा देशको मैल निकाल्न, फोहोर निकाल्न हिँडेको मान्छेले आफ्नो शरीरको मैल त निस्के पनि ननिस्के पनि हाम्रो देशको चाहिँ सफा हुनुपर्छ भन्ने विश्वास गर्नुहुन्छ।
अब आफू उसै एकदम एकदमै आफू उसै पनि कालो छु होइन, फोहोर त देखिने हो कि होइन थाहा छैन।
हो, व्रतको कुराकानी गरिरहँदाखेरि तपाईँसँग मैले पनि कमिटमेन्ट गरेको थिएँ, म सोमबारको व्रत लिन्छु भनेर मैले पनि स्टार्ट गरेँ।
व्रत हो। हो, तपाईँले पनि स्टार्ट गर्नुभयो, हामी एउटा मन्दिरबाटै स्टार्ट गरेको।
तपाईँले मैले हो, एउटै मन्दिरबाट सुरुवात गरेको, कोटेश्वरबाट होइन त्यो।
एकदमै हो, यो हो नि त इनर्जी होइन।
अनि यसले छुट्टै महसुस गराउँदो रहेछ, त्यो कुरा मैले फिल पनि गरेँ होइन।
हजुर एकदमै, हजुर एकदमै।
त्यही भएर सकेसम्म तपाईँले भने जस्तै हप्ताको एक दिन चाहिँ आफूले आफ्नै लागि डाइट बस्नु, कसैको कुनै भगवान्मा विश्वास गर्नुपर्छ जरुरी छैन, तर आफ्नो लागि बसिदिनु भयो भने एटलिस्ट शरीरको डाइजेस्टिभ सिस्टमले पनि फुर्सद पाउँछ क्लिन गर्नका लागि।
आफ्नै लागि छैन, फुर्सद पाउँछ। यो भित्र पनि ब्रह्माण्ड छ क्या होइन।
ओके, ब्रह्माण्ड। जसरी हामी काठमाडौँ सफा गर्न दौडिरहेछौँ, आफ्नो भुँडीलाई पनि सफा गर्नु पर्यो।
आफ्नो आफ्नो शरीरलाई एकदम सफा गर्नुपर्छ।
हो, एकदमै
यो भित्र पनि यति धेरै इनर्जी छ होइन। हामी बोलेका कुराहरू, हामी देखिरहेका कुराहरू, यो सबै कुराहरूको चाहिँ एउटा जस्तो सूर्यले सबै ग्रहहरूलाई ह्यान्डल गरे जस्तै हामीभित्रको सबै इनर्जीलाई एउटा मस्तिष्कले चलाइरहेको छ। यो चलायमान मस्तिष्कलाई चाहिँ कहीँ न कहीँ समय चाहिन्छ है।
चाहिन्छ। हो,
त्यसका लागि पनि यो भित्र सोच्नुहोस् त एकचोटि, यो शरीर के हो? शरीरभित्र कति धेरै अदृश्य शक्तिहरू छ। यो कोठाभित्र बाहिर बोलिरहेको आवाज आइरहेको छ। यो कोठाभित्र हामी बसिरहँदा हामीले कसरी थाहा पाइरहेका छौँ? हाम्रो मस्तिष्क कति धेरै चलायमान छ हेर्नुहोस् त। हो, यो मस्तिष्कलाई चाहिँ अझै चलायमान बनाउनका लागि, अझै चलायमान हुनका लागि चाहिँ व्रत बस्ने, सकभर शुद्ध शाकाहारी हुने, कर्म चाहिँ असल कर्म गर्ने, काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अब मलाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। म कसैलाई भन्दिनँ कि तपाईँ मासु खाएर नराम्रो हुनुभयो भन्दिनँ, तर शुद्धताका लागि शाकाहारी बन्नुहोस्, व्रत लिनुहोस्, असल मार्गमा बस्नुहोस्। धर्म भनेको पूजा गर्ने, अल्लाहलाई मान्ने, जिजसलाई मान्ने मात्र होइन। धर्म भनेको असल कर्म र शान्ति प्राप्तका लागि हो। यसका लागि तपाईँ असल मार्गमा हिँड्नुभयो भने त्यो नै आफैमा धर्म हो।
एकदमै एकदमै राम्रो विचार तपाईँको होइन। यसले धेरैजनाले यो कुरा बुझिदिनु भयो भने धेरैजनाको कल्याण हुनेवाला छ होइन। हामी आज यो पोडकास्टबाट सबैजनालाई म जानकारी गराउन चाहन्छु, यदि तपाईँहरूले पनि यो कुरालाई फलो गर्नुभयो, बुझ्नुभयो भने धेरैजनाको उद्धार पनि हुनसक्छ होइन।
एकदमै अब एकदम हजुर हजुर सक्छ।
अब हामी, तपाईँ त सोसियल एक्टिभिस्ट होइन, मजाले सोसियल क्याम्पेनहरू गर्दै हिँडिराख्नु भएको छ, थुप्रै क्याम्पेनहरू पनि गर्नुभयो तपाईँले, ट्रास कलेक्सनदेखि लिएर सिपिएलदेखि लिएर, सिपिएल भनेको clean up
Premier league.
Clean up premier league पनि गरिराख्नु भएको छ।
हजुर।
यो गरिरहँदा कतिको च्यालेन्जेसहरू फेस गर्नु पऱ्यो तपाईँले चाहिँ? तपाईँलाई हाम्रो राष्ट्रले होइन एउटा हिसाबले कसरी सहयोग गर्यो, लोकल निकायहरूले कसरी सहयोग गरे, कि कस्ता च्यालेन्जेसहरू हुँदो रहेछन्?
कुनै पनि काम गर्दाखेरि, सामाजिक काम गर्दाखेरि राज्यले सहयोग गरेन भन्नु हुँदैन भन्छु म, किनभने राज्य हामी आफै हो, हरेक नागरिकले बनाउने हो। त्यो एउटा चाहिँ सिस्टम मात्रै हो। सिस्टम फोहोर छ भन्दै गर्दा सिस्टम चलाइरहेका मान्छेलाई गाली गर्ने हो, सिस्टमलाई होइन। देशलाई देशमा बनेन भन्दै गर्दा देश बनेन भन्ने होइन कि देश बनाउन लागेका मान्छेहरूले बनाएन भन्ने हो। किनभने देश त जस्तो थियो त्यस्तै भइरहेको छ, देशको प्रणाली चाहिँ जस्तो बनाउँछन् त्यस्तो बन्ने हो।
हो हो।
तसर्थ राज्यले हाम्रा गरेका कामहरूमा कतिको च्यालेन्जेस छ भन्दै गर्दा काम गर्न त स्वाभाविक रूपमा च्यालेन्जेस छँदैछ, काम गर्न त स्वाभाविक रूपमा च्यालेन्जेस हुन्छ नै। तर म च्यालेन्जेसलाई इन्जोय गर्ने मान्छे हो। म आफ्नै वेले काम गर्छु होइन, म फरक तरिकाले काम गर्छु।
ओके ओके।
सफाइ अभियन्ता भनेको छ, सामाजिक अभियन्ता भनेको छ, हिँड्या छ डुल्या छ भन्छन् होला मान्छेहरूले। म त्यो लेभलको मान्छे होइन। म हिँड्छु, म एज अ युवाको रूपमा, म रमाउँछु एज अ युवाको रूपमा, तर म काम गर्छु समाजका लागि।
त्यही लेभलमा जुन लेभलमा एउटा नागरिकको हिसाबले काम गर्नुपर्ने हो। मेरो कामको पाटो र मेरो व्यक्तिगत पाटो फरक छ, तर मैले मेरो कामलाई इन्जोयको रूपमा लिन्छु। मेरा हरेक कामहरू फरक र आम माझमा किन पुग्छन् त भन्दा मैले त्यो कामलाई चाहिँ इन्टरटेन गरेर काम गर्छु। मेरो काम भनेको, मेरो सामाजिक काम भनेको आफ्नो आत्मसन्तुष्टिको लागि गरिने काम हो। त्यसैले म हरेक कामलाई यस्तो कठिनाइ छ भन्दिनँ, यस्तो बबाल छ भन्छु। दुई अर्थ हुन्छन् बबालको, बबाल अनि बवाल। बवाल दुई अर्थमा हुन्छन्। त्यसैले मेरो काम भनेको बबाल छ, त्यहाँभित्र दुईवटा चिज त आइहाल्छन् र ती दुइटै चिजमा म चाहिँ एकदमै इन्टरटेन गरेर गर्छु। र तपाईँ पनि पढाइ गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, सामाजिक काम गर्दै हुनुहुन्छ अथवा बाहिर स्वदेशमा विदेशमा जहाँ हुनुहुन्छ, जुन लेभलको हुनुहुन्छ, बबाल गर्नुहोस्। दुइटै बबाल आउँछन्, तर राम्रो बबाललाई चाहिँ प्रायोरिटी दिनुहोस्। एक न एक दिन चाहिँ मान्छे बन्नुहुन्छ।
पहिला तपाईँको एउटा न्युज पनि मैले सुनेको थिएँ क्या, सिंहदरबारको अगाडि फोहोर फालेर केपी भाइरल भयो भनेर चर्चामा आइराखेको थियो। यो कुरा चाहिँ कस्तो वास्तवमा, यसो रियालिटी चाहिँ के हो वास्तवमा?
के भन्दाखेरि पहिला त हामी धेरै हिँड्थ्यौँ नि त, सिंहदरबारमा चाहिँ लास्टै फोहोर भयो क्या, काठमाडौँमा फोहोर उठेन, आजको होइन कि आजभन्दा 5 वर्ष अगाडि फोहोरै उठेन।
5 वर्ष अगाडि कुरा
फोहोर नउठेपछि त हामी त राति राति जान्थ्यौँ। अनि फोहोर उठाउने जहाँ ठाउँ छ नि, त्यो ठाउँमा त अब जगाउनु पऱ्यो भनेर चाहिँ सिंहदरबार जस्तो सेन्सिटिभ ठाउँमा, मलाई थाहा छ सिंहदरबारमा फोहोर फाल्नु गलत हो, त्यो आचार संहिताभन्दा बाहिर जान्छ, तर बाध्य भइयो होइन।
गलत हो,
त्यही भएर सिंहदरबारको मूल गेटमा पृथ्वीनारायण शाहकै शालिगको अगाडिको ठाउँमा मैले चाहिँ फोहोर फालेर हेर्नुहोस्, अब आँखा खोल्नुहोस् भनेर चाहिँ फोहोर फालेर एउटा चेतावनी दिएको थिएँ।
ओके, तपाईँले जुन हाम्रो मेयर बालेन शाहले जुन 2024मा आएर गर्नुभयो जुन काम, तपाईँले 2015-16मै गरिसक्नु भएको थियो भनेपछि फोहोर फाल्ने काम कुनै मन्त्रालयको अगाडि ल्याएर
फोहोर फाल्ने काम त्यो त मेयर्सले गरे होइन, महानगरको एउटा यसलाई इन्टर सिस्टमले गरेको हो होइन। मेयर नराम्रो अथवा मेयरले त्यो त अब त्यो के अरे त्यो त काठमाडौँ महानगरको आफ्नो काम भइहाल्यो नै होइन। हामीले सुरुवात गर्दै गर्दा एज अ युवाको रूपमा चाहिँ त्यो बेला फोहोर उठाएर फालेको थियौँ, एउटा चेतावनी दिनका लागि, एउटा मेसेज दिनका लागि र एउटा सन्देश जगाउनका लागि होइन। त्यसैले नराम्रो काम भइरहेको छ भने मेयर भएर होइन कि एउटा आम नागरिक भएर काम त गर्नै पर्छ, देखाउनै पर्छ र जनचेतना फैलाउनै पर्छ जस्तो लाग्छ।
ओके, तपाईँ यत्रो वर्ष चाहिँ तपाईँले यही क्याम्पेन चलाएर हिँड्नुभयो, यही फोहोर मैला सफा गरौँ भनेर हेर्नुभयो। तपाईँले यो गरिरहँदाखेरि चाहिँ अब हामी अझै साँच्चीकै नेपाललाई चाहिँ स्वच्छ बनाउने हो, काठमाडौँ जस्तो सिटिजहरूलाई चाहिँ सफा बनाउने हो भने चाहिँ आम नागरिकले खेल्नुपर्ने रोल कस्तो हुनुपर्छ र देशमा कस्तो खालको नियम कानुनहरू आइदियो भने चाहिँ बेटर हुनसक्छ, सरकारले कसरी सोचिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
नियम कानुन सबै बेटर छ, लागू मात्रै भएको छैन।
छैन।
लागू बनाउने मान्छे र लागू गर्नुपर्ने मान्छेहरू दुइटै चिजलाई चाहिँ व्यवस्था गरिएको छ, पहिलो कुरा। अर्को कुरा, आम नागरिकले देशलाई बेटर बनाउन, देशलाई राम्रो बनाउन, देशलाई स्वच्छ बनाउन, देशलाई हरियाली बनाउन केही गर्नु पर्दैन। मनबाट आफ्नो देशलाई माया गर्नुहोस्, मनबाट आफ्नो देशमा जे छ त्यसमा गर्व गर्नुहोस्, मनबाट देश म बदल्छु भन्ने गर्व गर्नुहोस्, मनबाट आज म बदल्छु भन्ने मान्छे नै भोलि देशको कर्मचारी बन्ने हो, भोलि देशको प्रहरी बन्ने हो, भोलि देशको सेना बन्ने हो, भोलि देशको नेता बन्ने हो, भोलि देशको के अरे ठुल्ठुलो भोलि देशको किसान बन्ने हो होइन, सबै आजको युवा बन्ने हो। त्यसैले आजैबाट हामी एउटा चाहिँ सुरुवात के गर्नुपर्छ भन्दाखेरि मैले मेरो देशको लागि गर्नुपर्छ भन्ने सोच्नुपर्छ। यहाँ त के भयो भन्दा आफ्नो लागि भयो कि त्यो भएको भएर चाहिँ बनेको छैन जस्तो लाग्छ
आफ्नो लागि गर्यो सबैजनाले, बनेको छैन। हो, एकदमै सही कुरा। हामीले हाम्रो देशको नेताहरूले पनि भनिराख्नु भएको हुन्छ, देशलाई स्विजरल्यान्ड बनाउँछुदेखि लिएर सिङ्गापुर बनाउँछुदेखि लिएर होइन जापान बनाउँछु। यो भनिराख्दाखेरि हामीले देख्छौँ नि सिङ्गापुर जापानलाई हेर्ने भने अहिले सबैजना निट क्लिन छन् होइन, राम्रो सफा सिटिजहरू बनाइराखेका छन्।
इन्डियै भनौँ न,
इन्डिया हेर्नुहोस्, अब हामी अस्तिसम्म गनाउने इन्डिया भन्थ्यौँ, अहिले सफा चिटिक्क बनाएर हेर्नुहोस् त कस्तो रफ्तारको साथ अगाडि बढिरहेको छ। चाइनाको कुरै छोडिदिउँ, 2082मा चाइनाको र हाम्रो नेपालको अवस्था एउटै थियो। 2025 आउँदै गर्दाखेरि नेपाल झन् खस्किरहेको छ, चाइना कहाँ पुगिसक्यो। यी देशहरूबाट, यी छिमेकी राष्ट्रहरूबाट चाहिँ हाम्रो देशले अरू कुरामा नभए पनि सरसफाइको मामलामा चाहिँ के कुरा सिक्नुपर्छ जस्तो लाग्छ हजुरलाई? एउटा कुरा तपाईँ घुमिराख्ने मान्छे।
यो चाहिँ एउटा कुरा के छ भने सिस्टम जुन बनाएको छ नि, सिस्टम बनेका कुराहरूलाई लागू गर्नु पर्यो र चाहिने कुराहरू अझै ल्याउनु पर्यो, अझै रिसाइकल रियुजेबलका लागि ठुल्ठुला प्लान्टहरूको लागि ठाउँ छैन, डम्पिङ साइटको लागि राम्रो म्यानेजमेन्ट छैन, अनि अर्को कुरा भनेको क्लाइमेट चेन्ज र फोहोर व्यवस्थापनको लागि सरकारले प्राथमिकता नै दिएको छैन क्या।
अझै ल्याउनु पर्यो। ठाउँ छैन, म्यानेजमेन्ट छैन।
सरकार देश ग्रिन छ, राज्य सगरमाथाको फोटो राखेर होइन, ठुल्ठुला पर्यटकीय स्थलको फोटो राखेर टुरिज्म इयर मनाउँछ, टुरिज्मको देश भन्छ, तर त्यो टुरिज्म गर्ने ठाउँमा जहाँ जान्छौँ नि फोटोमा मात्रै राम्रो देख्छौँ, फोटो खिच्ने मान्छेलाई थाहा हुन्छ कि त्यो ठाउँमा कति धेरै फोहोर छ भन्ने कुरा। कति ठाउँमा यस्तो दुर्गन्धित छ कि मान्छेहरू बाध्य भएर किन आयो होला यहाँ घुम्न भन्छन्। ठाउँ त राम्रो हो, फोहोरको व्यवस्थापन छैन, बाटोको व्यवस्थापन छैन, राम्रो ठाउँ छ, तर फोहोरको व्यवस्थापन भएको छैन, ठाउँको व्यवस्थापन भएको छैन भन्ने आम नागरिकको गुनासो हुन्छ। यो कुरा राज्यले प्राथमिकताका रूपमा लिनुपर्छ जस्तो लाग्छ। होइन भने देश त आफ्नो तरिकाले दामी छ, राम्रो छ, सिस्टम बनेको छ, त्यसलाई लागू गराउनु पर्यो र लागू गर्नु पर्यो र अझै सिस्टममा केही कमी कमजोरी छन् भने त्यसलाई सुधार्नतर्फ लाग्नु पर्यो, अनि सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, पहिला सुरुमा कुनै पनि देश बन्नका लागि व्यवस्था राम्रो हुनुपर्छ।
हजुर।
व्यवस्था बनाउनका लागि राम्रो मान्छे ठाउँमा पुगेको हुनुपर्छ।
पुग्नुपर्छ।
अब 2084 आउँदैछ, होइन? अब तपाईँ त सोसियल समाजमै हिँडिराख्नु भएको छ, दौडिराख्नु भएको छ, विभिन्न क्षेत्रमा तपाईँले धेरै जानकारी पनि राख्नुहुन्छ। यो राखिरहँदाखेरि तपाईँलाई के लाग्छ, देशलाई अगाडि बढाउनलाई साँच्चीकै युवाहरू नै नेतृत्वमा पुग्न पर्ने हो जस्तो लाग्छ कि तपाईँलाई पोलिटिक्स कतिको इन्ट्रेस्टिङ लाग्छ, होइन? मैले कुरा जोडिहालेँ, अथवा अहिलेकै मान्छेहरूले चाहिँ गर्लान् भन्ने आशा लाग्छ तपाईँलाई?
अहिलेकै मान्छेहरूले त गर्दैनन्।
गर्दैनन्।
तर देश बदल्नका लागि युवा नै चाहिन्छ भन्ने छैन, युवा सोच चाहिन्छ। त्यो कुरा अहिलेको नेताहरूमा छँदै छैन।
छँदै छैन।
अहिलेको प्रणाली के भइदियो भन्दाखेरि स्कुल पढ्ने अलिकति जान्ने सान्ने मान्छेहरू कर्मचारीतिर जाने, हल्ला सल्लाह गर्ने, ए यताउता ट्याक्टुक मिलाउने मान्छे चाहिँ नेता बन्ने, उसले सिस्टमै नबुझ्ने नेता, आफूभन्दा ठुलो नेतालाई उसले अग्रज नेता भन्ने, त्यो नेता आफैमा चाहिँ बेरोजगार हुने, त्यो नेताले आफू र आफ्नो कार्यकर्ता कसरी चाहिँ सुधार्नुपर्छ भन्नेतिर होइन कि कसरी पाल्नुपर्छ भन्नेतिर लाग्ने, अनि त्यही प्रणाली चाहिँ चलिरहने भएको भएर अहिलेको प्रणालीमा चाहिँ यो अवस्था आएको हो। बुढापाकाहरू भए बिग्रिए भन्ने कुरो चाहिँ यो कारणले हो। तर युवा चाहिन्छ, युवा, फ्रेस युवा चाहिन्छ, जसले सिस्टम बुझाउन सकोस्, जसले सिस्टम बनाउन सकोस्, जसले रेभोल्युसन ल्याउन सकोस्। त्यो सायद समय आउला, 84मा मान्छेहरू आउँछन् कि। अहिले त धेरै युवाहरूमा राजनीतिदेखि इन्ट्रेस्ट जागेको छ, मान्छेहरू राजनीति गर्छु भन्ने लागिरहेछन्। हेरौँ, 84मा मान्छेहरू आउन सक्छन्।
ओके, यसो हेर्दाखेरि तपाईँको नेताले त तपाईँको आफैले पनि बुझ्नुहोस् एकचोटि, कुनै पनि सरकार आउँछ, म्याक्सिमम् 1 वर्ष चलिराखेको छ, ढलेर जान्छ, फेरि अर्को सरकार आउँछ। वास्तवमा देश त नेताले भन्दा पनि यो कर्मचारी तन्त्रले पो चलायो हो कि जस्तो लाग्छ मलाई चाहिँ बेला बेलामा।
डेफिनेटली।
किनकि त्यो एउटा ठुलो नेता आएर त उसलाई केही कुरा थाहै हुँदैन, बुझेको पनि हुँदैन, ऊ बुझ्दा बुझ्दै उसको कार्यकाल सकिन्छ, भागेर जान्छ।
लागेछ।
सबैको बागडोर सम्हाल्ने मान्छे त त्यहाँको सचिव हो, त्यहाँको उपसचिव हो, कुनै पनि एउटा कर्मचारी नै हो। यो कर्मचारी तन्त्रलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
कर्मचारी तन्त्रमा चाहिँ जुन सङ्गठन छन् नि, राजनैतिक सङ्गठन, राजनैतिक ओहदामा जसरी कर्मचारी प्रणाली नेपालको चलिरहेको छ नि, यो भत्काउनु पर्छ। देशको कर्मचारी भनेको देशको झन्डा बोक्ने हो, न कि पार्टीका झन्डा बोकेर अधिवेशन गर्दै हिँड्ने होइन, नेता चलाउँदै हिँड्ने होइन, नेतालाई चलायमान बनाउने हो। तर दुर्भाग्यवश यो देशमा सबैभन्दा बिग्रिएको प्रणाली चाहिँ कर्मचारी तन्त्र छ, जसलाई सुधार्ने जुन राजनैतिक दलहरू, राजनैतिक प्रणाली, सिस्टम छ नि, त्यो कर्मचारीले चलाइरहेको छ। अनि यो देशमा हामी नेतालाई गाली गर्छौँ। सबभन्दा पहिला म जस्तो सामान्य नागरिक एउटा गाउँपालिकामा गएर एउटा जन्मदर्ता बनाउनका लागि 5 दिन लाग्छ, एउटा नागरिकता बनाउनका लागि 5 दिन लाग्छ, एउटा सामान्य सिफारिस ल्याउनका लागि 5 दिन लाग्छ। अनि त्यो देशमा बस्ने नागरिक खुसी हुन सक्छन्? दुनियाँ एआईसम्म पुगिसक्यो, अझै पनि हाम्रो देशको कर्मचारी तन्त्र भनेको कागजमा, ढड्डीमा र द्वार द्वार प्रणालीमा एउटै कामका लागि चारवटा ढोका, एउटै कामका लागि चारवटा ढोका धाउनुपर्छ।
ढड्डामा।
सिस्टम एआईमा पुगिसक्यो, अनि हामी भन्छौँ देश बनेन।
देश बनेन, नेताले देश बनाएनन् भनेर हामी चलिराखेका छौँ। सिस्टम पनि छैन, सिस्टम हुनुपर्ने जुन सिस्टम पनि छैन, होइन? तपाईँहरूले त विभिन्न कार्यक्रमहरू गर्नुभयो, ट्रास कलेक्सन राम्रो सफल भयो, सिपिएल राम्रो सफल भयो। अब अपकमिङ प्रोजेक्ट्सहरू तपाईँहरू के छन् जसले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई चेन्ज गरोस्, राम्रो बनाओस्?
पहिलो कुरा त हामी आफैमा स्वच्छ हुनुपर्छ भन्ने म्यासेज दिइरहेका छौँ। इन्भाइरोमेन्टको लागि ट्रास कलेक्सन रेस होस्, सिपिएल होस्, क्लिनअप हुन्, प्लान्टेसन हुन्, क्लिनअप हुन्, यी कुराहरू त एउटा चाहिँ म्यासेज दिनलाई मात्रै हो। हामी फर्स्ट कुरा चाहिँ हरेक नागरिकसम्म म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने कुराको म्यासेज दिनका लागि हिँडिरहेका छौँ।
तपाईँहरूले क्याम्पेनहरू गरिरहँदाखेरि फोहोर फाल्ने उठाउने मात्रै होइन, तपाईँहरूले ग्रिनरीमा पनि लागिराख्नु भएको छ। गो ग्रिन त अहिले वर्ल्ड वाइडको एउटा चाहिँ स्लोगन नै बनेको छ, होइन? सबैजना सस्टेनेबल इन्भाइरोमेन्टलाई खोज्दै हिँडिरहेका छन्। काठमाडौँमा पछिल्लो समय तपाईँलाई एक्टिभ पनि देखियो जब बालेन शाह मेयर बन्नुभयो। यसले सायद तपाईँलाई अलिकति फ्लेक्सिबल इन्भाइरोमेन्ट दिएको हो कि कसरी कामहरू गरिराख्नु भएको छ अहिले?
म मात्र होइन, बालेन शाह मेयर आइसकेपछि म जस्ता हजारौँ युवा जसले केही गर्न खोजिरहेका छन्, उहाँहरूले काम गरिरहनु भएको छ। हो, ग्रिनरीमा हामी पछिल्लो समयमा काठमाडौँमा 1 लाख बिरुवाहरू रोप्नुपर्छ भन्ने अभियानमा छौँ। त्यही अभियान चलिरहेको छ। अहिले काठमाडौँका गल्ली गल्लीमा हजुरहरूले ग्रिनरी देख्नुहुन्छ। यो ग्रिनरी हामीलाई काम गर्ने अपर्च्युनिटी मिल्यो। हामी एउटा स्वयंसेवकको रूपमा सेवा गरिरहेका हौँ, न कि सेवा गरिरहेका हौँ। त्यसैले मेयर बालेन, के अरे, काठमाडौँका मेयर बालेन्द्र शाहज्यू जब आउनुभयो, त्यसपछि धेरै युवाहरूमा आश जाग्यो र त्यसको आश सँगसँगै त्यसको भरोसा पनि भयो, जसले काम गरेर देखायो र देखाउने सिस्टम बनायो।
त्यसैले म जस्ता थुप्रै युवाहरूले एउटा काम गर्ने अपर्च्युनिटी पाइरहेका छन्। काम भनेको देशको निस्वार्थ निःशुल्क सेवा हो।
अब अहिले हामी फोहोर म्यानेजमेन्ट र पोल्युसनलाई चाहिँ कुराकानी गरिरहँदा रवान्डा जस्ता देशहरूले पनि प्लास्टिकलाई चाहिँ कम्प्लिटली ब्यान गरिसकेका छन्। त्यहाँ कुनै पनि प्लास्टिक ब्याग्सहरू युज हुँदैन। हाम्रो नेपालमा हेर्नुहोस् त, हरेक सामान, दुईवटा अन्डा किन्न जानुहोस्, एउटा यत्रो प्लास्टिक ब्याग बोकेर आउँछौँ हामी, होइन? हरेक कुरा गर्दाखेरि plastic bag, plastic bag use भइराखेको छ। सामान्यभन्दा सामान्य कुरामा पनि हामीले साँच्चीकै सस्टेनेबल इन्भाइरोमेन्टमा चेन्जेस चाहने हो, अलिकति चाहिँ गो ग्रिनलाई चाहिँ फोकस गर्ने हो भनेदेखि चाहिँ हाम्रो देशले पनि कसरी यो प्लास्टिक फ्री इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छ जस्तो लाग्छ?
यसको लागि त अघि तपाईँले भने जस्तै कर्मचारी तन्त्र र राजनैतिक सुधार हुन आवश्यक छ। हरेक ठाउँमा मैले यसो देख्छु, हरेक नगरपालिकाले अथवा राज्यले सुरुवात गर्न खोज्छ, होइन, नो प्लास्टिक क्याम्पेन ल्याउन खोज्छ, ल्याउन खोजेको 5-7 दिनमै त्यो सेलाउँछ।
सेलाउँछ, हो।
यसको एउटै कारण हो, राज्यतन्त्र र कर्मचारी तन्त्रमा चाहिँ देश बनाउने र इन्भाइरोमेन्ट सस्टेनेबिलिटीको कुरामा चाहिँ प्रायोरिटी छैन भन्ने कुरा हो। किनभने राज्यलाई कर तिर्ने सबभन्दा बढी प्लास्टिक युज गर्ने कम्पनीहरू छन्।
छन्, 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 हो।
अनि राज्य त्यहाँ चुक्छ।
चुक्छ।
ऊ आफ्नो स्ट्यान्डमा बस्न सक्दैन। त्यस कारणले गर्दा चाहिँ हामी पछाडि छौँ। पहिलो कुरा त राज्य चलाउने व्यक्तिले अथवा राज्य चलाउँछु भन्ने मान्छे स्ट्यान्डमा बस्न सक्नुपर्छ। मेरो स्ट्यान्ड के हो भन्ने कुरा, स्थानीय तहले कतिसम्म काम गर्न सक्छ भन्ने कुरा काठमाडौँका मेयर बालेन्द्र शाहले प्रुभ गरेर देखाउनु भएको छ। त्यसैले त आज मान्छेहरू स्थानीय तहलाई माया गरिरहेका छन्। आफ्नो ठाउँमा काम गरेन भने मेयर, गाउँपालिका अध्यक्षलाई झकझगाइरहेका छन्। यसको स्रोत भनेको काठमाडौँका मेयर बालेन शाहको हो, जसले देखाइदिए कि स्थानीय तहसँग यतिको लेभलको पावर छ, यतिको लेभलको काम गर्न सक्ने स्थानीय तह हो भन्ने छ।
हुँदो रहेछ भनेर।
त्यसैले नगरपालिका र स्थानीय तहमा कसैले पनि क्वेसन गर्दैन। आज प्रदेशलाई हेर्नुहोस्, हरेकले क्वेसन गरेको छ।
क्वेसन गरिराखेको छ, हो, हो।
किन त त्यहाँ जाने मान्छेले प्रुभ गर्न सकेन कि प्रदेश देशका लागि आवश्यक हो भन्ने कुरा, तर स्थानीय तह देशका लागि आवश्यक छ। त्यसको एउटा उदाहरण काठमाडौँका मेयर बालेन शाहले देखाउनु भएको जस्तो लाग्छ मलाई।
ओके, तपाईँले यत्रो क्याम्पेन गरिरहँदाखेरि तपाईँले धेरै ठाउँमा पनि भिजिट गर्नुभयो। अस्ति भर्खरै एउटा प्रोग्राम सकेर आउनु भएको छ, प्रोग्रामबाटै यहाँ छौँ आज हामी, होइन? जुन बिमस्टेक युथ समिटबाट तपाईँ जानुभएको थियो, त कस्तो एक्सपिरियन्स रह्यो?
BIMSTEC Youth Summit 2024 first youth summit थियो। सातवटा देशका युथहरूको समिट हो त्यो। त्यो वे अफ बङ्गालको खाडीबाट चाहिँ कसरी ती सातवटा देशले आफ्नो बिजनेसलाई, इकोनोमिक्सलाई, इन्भाइरोमेन्टलाई, क्लाइमेट चेन्जलाई, इकोनोमिक्सलाई चाहिँ कसरी ग्रोथ गर्न सक्छन् भन्ने हिसाबमा चाहिँ, भन्ने हिसाबले त्यो समिट भएको थियो। म त्यहाँ जाँदै गर्दा हरेक देशका युवाहरूलाई देखेँ। अस्ति भर्खरै मेरो बिमस्टेक युथ समिट थियो इन्डियामा। सातवटा देशका हरेक 10वटा मेयर, सांसद, मन्त्रीदेखि विभिन्न ठाउँका प्रतिनिधित्व गर्ने व्यक्तिहरू त्यहाँ आएका थिए। त्यहाँ आउँदै गर्दा उहाँहरूले आफ्नो देशको भिजन सुनाउनु भयो। सुनाउँदा गर्व लाग्यो। हरेक देशमा अब युवाहरू जागिरहेका रहेछन्। हरेक देशमा सिस्टम त खराब छ नै, साउथ एसियाको यो एउटा प्रब्लम नै हो। तर हरेक देशका अब आउने युवाको बवालै भिजन छ। त्यो भिजन लागू गर्ने हो भने साँच्चै अबको केही दशकमा साउथ एसिया युरोपको हिसाबमा अगाडि पुग्न सक्छ जस्तो लाग्छ मलाई।
ओके, पुग्छ होइन त? पुग्छ मजाले नै।
हजुर, पुग्छ जस्तो लाग्छ।
अब यत्रो ग्लोबल एक्सपोजर पनि पाउनु भएको छ, धेरै ठाउँमा देख्नु पनि भएको छ। हाम्रो नेपालको सरसफाइलाई अथवा यो चेन्ज गराउनका लागि तपाईँले एउटा पोलिसी ल्याउनु पऱ्यो कुनै पनि देशबाट पनि, त्यो के हुनसक्छ?
त्यो पोलिसी त फर्स्टमा मैले भने नि, फोहोरलाई सेग्रिगेट गर्ने पोलिसी, घरबाटै सेग्रिगेट गर्ने। कुहिने नकुहिने फोहोरहरू
पहिला नै छुट्याउन सकोस्।
घरबाटै छुट्याउनु पर्यो।
हो।
हरेक नागरिकलाई एउटा के मेसेज दिनु पर्यो भन्दा, फोहोर कसैले लिए बापत पैसा दिने होइन कि पैसा लिने सिस्टम बनाउनु पर्यो। त्यसका लागि चाहिँ आम नागरिकले कुहिने र नकुहिने फोहोरलाई सेग्रिगेट गर्नेका लागि एउटा प्रणाली बनाइ, कुहिने र नकुहिने फोहोरको एउटा चाहिँ प्रणाली बनाइदिने, घरबाटै फोहोर ल्याउन सक्ने प्रणाली हुनु पर्यो। जुन प्रणाली म भर्खरै भारतको गुजरातको अहमदाबादको गान्धीनगरको टेक सिटी भन्ने गुगलमा सर्च गर्नुहोस्, त्यो टेक सिटीमा चाहिँ यस्तो बवाल काम भइरहेको छ। त्यो टेक सिटीमा मैले के देखेँ भन्दाखेरि त्यो ठाउँमा बस्ने हरेक घरले घरमै फोहोर चाहिँ हालिदियो भने पाइपलाइनबाट त्यो प्लान्ट राखिएको ठाउँमा, सेग्रिगेट गर्ने ठाउँमा पुग्दो रहेछ। पाइपलाइन, हाम्रो देशमा खानेपानीको पाइपलाइन बनाउनका लागि एक महिनासम्म बाटो भत्काउनु पर्छ, तर भारतको गुजरातको गान्धीनगरमा चाहिँ यस्तो टेक सिटी बनेको छ जहाँ चाहिँ घरबाटै तपाईँले फोहोर त्यो राखिदिनु भयो भने त्यही घरबाटै पाइपलाइनबाट प्लान्टसम्म फोहोर जान्छ। हाम्रो देशमा खानेपानीको पाइप एक महिना टाइम लाग्छ।
पाइप छैन। लाग्छ।
हो, त्यो प्रणाली भोलिको दिनमा आओस् र ल्याउनु पर्छ जस्तो लाग्छ यदि म पुग्यो भने।
तपाईँले पनि एउटा राम्रो कुरा जोड्नुभयो। कुनै पनि एउटा व्यक्तिले आफ्नो लेभलबाट कन्ट्रिब्युट गर्न सक्छ सरसफाइ राख्नका लागि भने त्यो हुनसक्छ, फोहोर छुट्याइदिनुहोस् क्या।
छुट्याइदिनुहोस्।
प्रत्येकले आफ्नो आफ्नो घरमा कुहिने फोहोरलाई र नकुहिने फोहोरलाई सेपरेट राखिदिनु भयो भने कति सजिलो, राज्यलाई पनि सजिलो भयो। हेर्नुहोस् त, यो ठुलो कन्ट्रिब्युसन हुनसक्छ कुनै पनि एउटा व्यक्तिले गर्न सक्ने आफ्नो लेभलबाट भनेको। एकदमै धेरै राम्रो कुराकानी गर्नुभयो। अब यो सधैँ दौडिराख्नु भएको छ तपाईँ त, क्याम्पेन भनेर दौडिराख्नु, यो दौडिराख्दाखेरि, भागिराख्दाखेरि तपाईँले आफ्नो पर्सनल लाइफलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ? तपाईँको रिलेसनसिपलाई कसरी लिनुहुन्छ होइन, त्यो फ्यामिलीसँगको हुनसक्छ, कसरी मेन्टेन गरिराख्नु भएको छ सबै कुराहरू?
म त कन्फ्युज भएँ रिलेसनसिप भन्दै गर्दा, तर तपाईँले सही भन्नुभयो, फ्यामिली जोड्नुभयो। रिलेसन भनेको, रिलेसनसिप अथवा मेरो पर्सनल लाइफ भनेको म पर्सनल लाइफमै इन्जोय गर्छु। म एकदमै सफ्ट मान्छे हो है, म जति बोल्छु त्यति नै सफ्ट छु म। रिलेसनसिप, तपाईँ र मेरो रिलेसनसिप के हो, मेरो र फ्यामिलीको रिलेसनसिप के हो, अथवा साथीभाइको रिलेसनसिप के हो, अथवा मसँग क्लोज सर्कलको रिलेसनसिप के हो भन्ने कुरा मैले बुझ्छु र म एकदमै डिप भएर समय पनि दिन्छु र प्रायोरिटी पनि राख्छु। मान्छेहरू रिलेसनसिपलाई नबुझेर नदेखेर नै चाहिँ फ्युचर नदेखेरै मान्छेहरू एकदमै नजिक हुन्छन्। म आफू जस्तै प्राणीलाई यदि रिलेसनसिपमा राख्नु छ भने रिलेसनसिपको अर्थले राख्दिनँ, म आफ्नो इनर्जीले राख्छु। मेरो सर्कलमा कस्तो खालको इनर्जी राख्ने, नजिक हुँदै जाँदा होइन, भोलि तपाईँ र म बेस्ट हुन सक्छु, अथवा मेरोभन्दा दोस्रो व्यक्ति काम गर्दै जाँदा भोलि तपाईँ र म नजिक हुन सक्छु, अन्य अपरिचित व्यक्तिहरू नजिक हुन सक्छन्, या तपाईँले भने जस्तै भोलि मेरो लाइफ पार्टनर पनि नजिक हुन सक्छ। त्यो त समयले दिने हो। तर इनर्जी, समयले जे खेलाउँछ त्यसलाई चाहिँ सही तरिकाले दिनुहोस्। ब्याड टाइम आउँदैछ भने 100% यो मेरो ब्याड टाइम हो भन्दै खुसी हुनुहोस्।
ओके, यो बिजी लाइफलाई मेन्टेन गर्नका लागि तपाईँको सोर्स अफ इन्टरटेनमेन्ट चाहिँ के छ अहिले तपाईँको? आफूलाई रमाउनका लागि तपाईँले कुन जोनमा राख्नुहुन्छ? मदिरा पिउनु हुँदैन, मासु खानु हुँदैन होइन, त्यो सोर्स अफ इन्टरटेनमेन्ट चाहिँ के हो तपाईँको?
मेरो क्लोज सर्कल हो। होइन, म जोसँग भुल्न सक्छु त्यहीँ भुल्छु म, होइन। अनि म आफैमा रमाउने मान्छे हो, होइन। म जोसँग पनि रमाइदिन्छु क्या, होइन, जसलाई चाहिँ आफ्नो मान्छु, होइन। त्यसैले मेरो इन्टरटेन गर्ने सर्कल नै एकदमै क्लोज सर्कल हो, जसले मलाई चिन्छ उनीहरूसँग म नजिक हुन्छु, म काममै रमाउँछु, होइन।
भने तपाईँले कुनै पनि भौतिक कुराले चाहिँ खुसी दिँदैन त, आफूसँग भएका साथीभाइ
भौतिक कुराले खुसी दिँदैन, तर भौतिक कुरा आवश्यक पर्छ है, होइन?
आवश्यकता पर्छ।
भौतिक कुराले नै खुसी मिल्छ भन्ने छैन, त जस्तो अप्ठ्यारो पोइन्ट आउँछ त्यतिखेर पनि खुसी हुन सक्नुपर्छ। म यो गाह्रो छ टपिक, होइन, खुसी कसरी हुने भन्दै गर्दा मनमा पीडा हुन्छ, तर मान्छे खुसी यसरी हुनुपर्छ भनेर सिकाउँछ।
खुसी हुनुपर्छ।
म त्यो भन्दिनँ, खुसी हुनै सकिँदैन। खुसी पाउनका लागि धेरै नै तपस्या गर्नुपर्छ, धेरै नै सङ्घर्ष गर्नुपर्छ। इभन हामीले माग्ने, हामीले पुज्ने गडहरूलाई त खुसी मिलेको हुँदैन थियो। त्यो कथाहरू सुन्यो भने हामी त मान्छे हो। त्यसैले खुसी भन्ने कुरा यस्तो गर्नुहोस् यसरी खुसी भइन्छ अथवा म यसरी खुसी हुन्छु भन्न त सकिँदैन।
सकिँदैन।
लाइफमा त दुःख हरेक मान्छेको हुन्छ नै।
हरेक मान्छेले, हरेक मान्छेले।
तर आफैमा हराउनुहोस्। खुसी नहुँदा, दुखी भइरहँदा पनि दुःखभित्र पनि खुसी हुन सिक्नुहोस्। हो, आज त दुःख हो, भोलि त सुख भइहाल्छ नि।
अभियसली, आज रात छ भोलि उज्यालो हुन्छ नै।
हुन्छ नै।
होइन?
हरेक मान्छेले सोच्नुपर्छ क्या।
एकदमै एकदमै। कुनै बेला केपी खनालको पनि एउटा त्यो फेज थियो जहाँनिर उहाँले चाहिँ सुत्नका लागि स्ट्रगल गर्नु पर्थ्यो, अहिले दुनियाँले वाहवाही गर्नेछ, त्यो पनि फेज हो, होइन?
फेज हो, स्वाभाविक हो।
सिम्पल तरिकाले बुझ्नु पर्दाखेरि यो समय हो, एकचोटि दोहोरिन्छ नै, राम्रो समय आउँछ, फेरि नराम्रो समय आउँछ, फेरि राम्रो समय आउँछ, चक्र हो, चलिरहन्छ।
दोहोरिन्छ नै। एकदम, एकदम।
एकदमै। अनि तपाईँ त अहिले खेलकुदमा पनि एकदम इन्ट्रेस्ट राख्नुहुन्छ, अनि क्रिकेट सम्बन्धी अलिकति कुरा डिस्कसन गरौँ होइन। क्रिकेटको कुराकानी गरिरहँदाखेरि हामी त कति ठाउँमा त सँगै गएर पनि हेऱ्यौँ, नेपालका म्याचेसहरू पनि हेऱ्यौँ होइन।
म्याचेस पनि हेऱ्यौँ, हो।
साँच्चीकै हार्ट बिट दिने खालका म्याचेसहरू भइरहेको छन्।
क्रिकेटलाई चाहिँ तपाईँले कति नजिकबाट हेर्नुहुन्छ, के हुनसक्छ?
खेलमा त म एकदम इन्ट्रेस्ट राख्छु, होइन। पहिला मेरो सोच नै बच्चा हुँदाखेरि क्रिकेट खेल्ने नै थियो, होइन। म इन्डिया हुँदाखेरि मैले ब्याट बलहरू इन्डियाबाट चोरेर ल्याएको थिएँ। खेल एउटा चाहिँ प्यासन हो मान्छेको, होइन। खेल भनेको इन्टरटेन हो। हजुर भने जस्तै दुःख त छँदैछ मान्छेको, सामान्य केही खुसी मिल्छ भने त्यो हो। त्यसैले खेल चाहिँ म बबालै हेर्छु। क्रिकेट मलाई बबालै मनपर्छ। फुटबल पनि हेर्न आउँदैन, खेल्न चाहिँ आउँछ अलिअलि, होइन। त्यसैले ब्याडमिन्टन, बास्केटबलहरू यिनीहरू चाहिँ सामान्य त भइहाल्छन् नै। अब क्रिकेटलाई कसरी हेर्छु भन्दाखेरि क्रिकेट नेपालको कन्टेक्स्टमा चाहिँ क्रिकेटले एकदमै बबाल ग्रोथ गरिरहेको छ, राम्रो ग्रोथ गरिरहेको छ। भोलिको दिनमा कुनै बेला हामी पारस खड्कालाई आइडल मान्थ्यौँ, आज हामी पारस खड्का जस्ता अन्य व्यक्तिहरू जन्माउन खोजिरहेका छौँ। आज हामी हरेक मान्छेलाई भन्न सकेका छौँ कि नेपालको केही राम्रो भइरहेको छ भने खेलमा राम्रो भइरहेको छ भनेर भन्न सक्ने भएका छौँ। आज हामी वर्ल्ड क्लासको लेभलको प्रिमियर लिगहरू बनाउन सकिरहेका छौँ। त्यसैले यो चाहिँ राष्ट्रलाई चिनाउने सँगसँगै राष्ट्रको फाइनेन्सियल ग्रोथ गर्ने एउटा प्रणाली पनि हो। त्यसैले म त चाहन्छु कि न कि केवल एउटा क्रिकेटमा, भोलि फुटबलमा पनि होस्, भोलि भलिबलमा पनि होस्, भोलि बास्केटबलमा पनि होस्, हरेकमा चाहिँ स्पोर्ट अगाडि आउनै पर्छ।
ओके, गर्न चाहेपछि हुने रहेछ भन्ने कुराको उदाहरण हरेक ठाउँमा अहिले पछिल्लो समय दिइराख्नु भएको छ। क्रिकेटकै कुराकानी गर्दाखेरि पारस खड्का आइसकेपछि केही चेन्जेस हामीले देख्यौँ नि त। हामीले सोच्दै नसोचेको एनपिएल भयो नेपालमा, ल हेर्नुहोस् त, यसले कत्रो धेरै अर्थतन्त्र पनि चलायमान बनायो, कति खेलाडीहरूले अपर्च्युनिटी पाए। तपाईँले पनि मजासँगले सुदूरपश्चिमलाई चाहिँ लिड गर्दै हिँडिराख्नु भएको थियो, उहाँको ब्रान्ड एम्बेसडरै भएर बस्नुभयो तपाईँले। तपाईँले यो फेजमा हेरिराख्दाखेरि right person at the right position भन्ने कुरालाई चाहिँ यसले भ्याल्यु दिएको छ, होइन, जस्टिफाई पनि गरेको जस्तो मलाई लाग्छ। इभन स्थानीय तहका कुराहरू जोड्नुभयो तपाईँले, बालेन शाहको कुरा जोड्यो, सँगसँगै म इन्सपायर्ड भएको एउटा ठाउँ छ, तपाईँले आफ्नै तपाईँकै क्षेत्रबाट कुराकानी, धनगढीको मेयरलाई हेरेँ, त्यहाँको काम हेरेँ, उहाँले जुन डेभलपमेन्ट लिएर आइराख्नु भएको छ धनगढीमा, जुन सिस्टम बनाउनु भएको छ, त्यो त सबै ठाउँमा अप्लाई हुनुपर्ने, सबैजनाले कपी गर्नुपर्ने, सबै ठाउँमा इम्प्लिमेन्ट गर्नुपर्ने जस्तो लाग्छ मलाई।
एकदमै धनगढीमा चाहिँ एकदमै राम्रो भइरहेछ। धनगढीमा एउटा दुईवटा कुरा राम्रो भइरहेछ। एउटा चाहिँ स्वतन्त्र मेयर, के अरे, गोपी हमालले राम्रो गरिरहनु भएको छ भने उहाँलाई सपोर्ट गर्ने कुनै बेलाको त्यहाँको प्रदेश मन्त्री पनि हुनुहुन्थ्यो प्रकाश देउवा, उहाँले निकै नै राम्रो तरिकाले सपोर्ट गरिरहनु भएको छ। त्यसैले त्यहाँ चाहिँ दुईवटा पार्ट जोडेको छ, दुईवटा हात मिले पो नमस्कार हुन्छ, होइन। त्यस्तै चाहिँ त्यहाँको स्थानीय धनगढीले कस्तो बवाल पायो भन्दाखेरि धनगढीको डेभलप गर्नका लागि एउटा स्वतन्त्र मेयर गोपी हमाल पायो र त्यही धनगढीको चाहिँ एउटा व्यक्ति त्यहाँबाट प्रदेश सांसद चाहिँ प्रकाश देउवा पायो। ती दुईटाको कम्बिनेसनले चाहिँ धनगढी बवाल भइरहेको छ। धनगढीको डेभलप, धनगढीको विकास चाहिँ दुईटा मान्छेले भइरहेको छ है। एउटा प्रकाश देउवा, एउटा चाहिँ गोपी हमाल, दुइटैको कम्बिनेसन राम्रो देख्छु मैले, होइन, मैले फिल गर्छु। त्यहाँको युवाहरूलाई प्रकाश देउवा कुन पार्टीको भन्ने सोच्दैनन् कि प्रकाश देउवाले काम गर्छ भन्ने सोच्छन्। गोपी हमाल स्वतन्त्र हाम्रो पार्टीको होइन भन्ने सोच्दैनन् कि गोपी हमालले काम गर्छ भन्ने सोच्छन्। त्यसैले आज धनगढीको डेभलप भइरहेको छ। त्यो कुरा हरेक ठाउँमा लागु हुनुपर्छ जस्तो लाग्छ मलाई।
राजनीति क्षेत्रको कुराकानी गरिरहँदाखेरि कता कता हामीले सुन्नमा पनि पाइरहेका हुन्छौँ, केपी खनाललाई अब हामीले कुनै पनि क्षेत्रको क्यान्डिडेटको रूपमा देख्न पाइन्छ त? यसमा के सोच राख्नु भएको छ?
म सोच राखेर हिँड्ने मान्छे चाहिँ होइन। म आज पोडकास्टमा आउँछु भन्ने सोच राखेको थिएन, म आएँ। त्यस्तै मलाई भोलि पोलिटिक्समा रहर छैन म भन्दिनँ। मैले गरेको काम पनि राजनीति भनेको सेवा गर्नलाई हो, सर्भिस गर्नलाई हो, नियम कानुन बनाउनलाई हो, बनाउन लगाउनलाई हो। मैले सेवा गरिरहेको काम पनि आफैमा एउटा राजनीति हो, होइन? त्यसैले भोलि ठाउँमा पुगाउनका लागि समयले के दिन्छ, माटोले के दिन्छ, माटोले माग्यो भने I'm okay, माटोले मागिरहेको छैन भने ठिक छ। त्यसैले म राजनीतिज्ञ बन्छु, भोलि यो मेयर बन्छु, भोलि म के अरे मन्त्री बन्छु, सांसद बन्छु भन्नेतिर लाग्दिनँ। समयले दिएको छ, कर्मले राम्रो काम गर्यो भने जान सकिएला। राजनीति मन पर्दैन, राजनीति दल मन पर्दैन भन्न म सक्दिनँ, राजनीतिमा म आउँदिनँ पनि म भन्दिनँ। समयले दियो भने ओके, समयले दिएन भने ठिक छ।
हिजो मैले क्लास गर्दै थिएँ सर, यो पब्लिक स्पिकिङको क्लासमा एकजना पार्टिसिपेन्ट आउनुभएको थियो कि उहाँ व्यवसायी हुनुहुँदो रहेछ। उहाँले एउटा राम्रो प्रसङ्ग जोड्नुभयो, सर हामी नेपालीहरू जन्मेदेखि तिनवटा कुरा त पहिल्यै लिएर आएका थियौँ। पहिलो कुरा चाहिँ जन्मेपछि न्वारन गर्ने, अलिक ठुलो भइसकेपछि व्रतबन्ध गर्ने र त्यसपछि बिहे गर्ने। यी तिनवटा कुरा हाम्रो कम्पलसरी कुरा थियो। सर अब एउटा कुरा थपिएछ, त्यो विदेश जाने। के साँच्चै कि हाम्रो देशका युवाहरू अब प्रगति गर्नलाई विदेशै जानुपर्ने हो त? तपाईँलाई के लाग्छ यो माहौललाई हेर्दाखेरि? तपाईँ चाहिँ यहीँ गर्नुपर्छ भनेर हिँडिराख्नु भएको छ, त युवा पुस्ता बाहिर बाहिर भनेर हिँडिरहेछन्, तपाईँको चाहिँ यसमा के विचार छ?
समय हो। अहिले आजभन्दा 10 वर्ष अगाडि गाउँको एक दुईजना मान्छे मलेसिया कतार जाँदाखेरि ओहो फलानुको मान्छे मलेसिया कतार गयो भन्ने हुन्थ्यो। समय बदलियो, त्यसपछि मान्छे युएस युकेतिर लाग्न थाल्यो, ओहो युएस युकेतिर फलानु फलानु मान्छेहरू गयो भन्ने भयो। त्यसपछि कोरियातिर जान थाले, जापानतिर जान थाले मान्छेहरू, ओहो फलानु मान्छे जापान गयो भन्ने हुन्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै डेभलप हुँदै गयो, अस्ट्रेलिया र युएस जान थाले मान्छेहरू। त्यसैले यो समय हो, हरेक चिजको समाप्ति छ, यो पनि बिस्तारै अगाएपछि समाप्त हुन्छ। यो भन्दै गर्दा युवा बाहिर जान हुँदैन पनि म भन्दिनँ, होइन, पर्सनल लाइफ हो, मान्छेको आफ्नो करियर बिल्डअप गर्नुपर्छ। तर सकिन्छ भने एउटा रेभोल्युसन ल्याउनुहुन्छ, तर सकिन्छ भने एउटा रेभोल्युसन ल्याउनुपर्छ भन्ने लाग्छ भने हरेक युवाले 2 रुपियाँ भए पनि देशमै गर्नुपर्छ।
हो।
भोलि त्यो 2 रुपियाँले म पछिको सन्तानले 2000 कमाओस्, त्यो सन्तान पछिको सन्तानले मात्रै 2 लाख कमाउने बनोस्। तर त्यसको लागि त 2 रुपियाँबाट सुरुवात गर्नु पऱ्यो नि, त्यसको सुरुवात गर्नुपर्छ।
अहिले त हाम्रो देशमा तपाईँले
केही पाउनका लागि केही त्याग्नुपर्छ भने जस्तै विदेश जानु नराम्रो होइन, आफ्नो लागि जानुहोस्, तर देशमै के गर्नुपर्छ, देशले दिएन भन्ने लाग्छ भने देशमै के गर्नुपर्छ भन्ने सोच्छ भने ठक्कर खाएर ऋण लागेर भए पनि 2 रुपियाँ कमाउने बन्नुहोस्, बबालै बन्नुहोस्।
होइन, जानुहोस्,
2 रुपियाँको इन्सपिरेसन तपाईँको छोराछोरीमा पुग्यो भने उहाँहरूले 2000 कमाउने सोच राख्नुहुन्छ। छोराछोरीको छोराछोरीसम्म पुग्दै गर्दा भोलि देश पनि बन्छ र छोराछोरीको छोराछोरीले 2 लाख कमाउने बन्न सक्छ।
बन्न सक्छ। ओके, अहिले त हाम्रो देशमा हेर्नु भएको छ नि तपाईँले, हाम्रो देशको एजुकेसन सिस्टम पनि मेबी त्यस्तो होला, नपढेको मान्छेले रोजगार गरिरहेछ, पैसा कमाइरहेछ, जस्तो सुकै काम पनि गरिरहेछ, पढे लेखेको मान्छे बेरोजगार भइरहेछ। यो विडम्बनालाई चाहिँ हामीले कसरी समाधान गर्न सकौँला त? तपाईँले हेर्नुहोस् न आफैले,
त्यही हो, मैले भने नि त्यही हो। पढाइको सिस्टम पनि आफैमा अलिकति सिस्टम बनाएको छैन, पढ्नका लागि मात्र पढाइ छ, होइन, प्र्याक्टिकल पढाइ नै छैन।
पढाइ छ,
8 क्लासदेखि के बन्ने भन्ने कुरो हरेक विद्यार्थीको माइन्डमा आइरहेको छ। 8 क्लासदेखि 11 12 क्लासमा प्र्याक्टिकल्ली उसलाई जे बन्यो त्यो बन्नेतिर लगाउने भने त 12 पछि त त्यो मान्छे अलि युवा भइसक्छ अनि आफ्नोतिर काम लाग्छ नि त। यहाँ त एसएलसी एसईई दिन लगाएको छ, +2 दिन लगाउनु भएको छ, ब्याचलर दिनसम्म मान्छे बेरोजगार छ, अनि के गरोस् त? फ्रस्ट्रेसन त हाई हुन्छ। त्यसपछि बाध्य भएर प्र्याक्टिकल्ली जुन देशमा भइरहेको छ त्यो देशतिर लाग्छ ऊ। त्यसैले हाम्रो देशको सिस्टम, एजुकेसन सिस्टम चाहिँ 8 क्लासदेखि 11 12 क्लाससम्म ऊ जे बन्यो त्योतिर प्र्याक्टिकल्ली लगिदिनुहोस्, अनि 12 पछि ऊ एकदमै प्र्याक्टिकल्ली ऊ एकदमै पास हुन्छ, अनि उसले काम गर्ने क्रिएटिभिटी कुराहरू चाहिँ उसले निकाल्न सक्छ र ऊ जब पाउन सक्छ, भोलि विभिन्न किसिमको क्रियाकलापहरू गर्न सक्छ जो आफूलाई सस्टेन हुने होस्।
एकदमै रमाइलो कुराकानी भयो केबी सर तपाईँसँग, यतिको रमाइलो कुराकानी हुन्छ मैले एक्सपेक्टेसन गरेको थिइनँ, किनकि म आफैमा पनि पहिलो पोडकास्ट, मैले कसैको जिन्दगीमा इन्टरभ्यू दिएको थिइनँ, तपाईँलाई पहिलो गेस्टको रूपमा लिएर आउँदाखेरि रमाइलो समय हामीले बितायौँ। जाँदा जाँदै अब तपाईँले जुन युवाहरू बाहिर गइराखेका छन्, नेपालमै बसिराखेका छन् होइन, जो यहीँ बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ देशलाई कसरी बनाउने, कसरी सफा बनाउने जस्तो के मेसेजहरू छोडिदिनुहोस् होइन?
म जाँदा जाँदै यति भन्छु, हरेक युवाले सुरुवात आफैबाट गर्नुहोस्, चाहे त्यो गाह्रो होस्, चाहे त्यो अप्ठ्यारो होस्, चाहे त्यो सजिलो किन नहोस्, सुरुवात गर्नुहोस्। सुरुवात गर्नका लागि कसले हेल्प गर्यो, कसले गरेन, कसले खुट्टा तान्यो भन्नेतिर छोडिदिनुहोस्, कसले के भन्छ भन्नेतिर नलाग्नुहोस्, मैले के गर्छु भन्नेतिर लाग्नुहोस्। चाहे व्यापार होस्, चाहे बिजनेस होस्, चाहे व्यापार होस्, चाहे काम होस्, चाहे कर्म होस्, चाहे बाहिर जाने होस्, चाहे देशमै बस्ने होस्, चाहे सामाजिक काम किन होस्, तपाईँ कर्म गर्नुहोस्। जुन कर्मका लागि आउनुभएको छ बेस्ट दिनुहोस्। अरूले के भन्छन् भन्नेतिर नलाग्नुहोस्। देशलाई के गराउने भन्ने कुरो तपाईँको हातमा होइन कि तपाईँको दिमागमा छ। त्यो दिमागलाई चाहिँ सधैँ पोजिटिभ वेमा लिनुहोस्। यो देश भनेको एउटा कर्म गर्ने थलो हो। यो थलोमा जस्तो कर्म गर्नुभयो त्यस्तै फल पाउनुहुन्छ। त्यसका लागि अब दौडिनुहोस्, बसेर हुँदैन, सुतेर हुँदैन, उठ्नुहोस्, जाग्नुहोस् र त्यो शरीरलाई एकदमै एक्टिभ बनाउनुहोस्। म सक्छु है, म सक्छु भन्नेतिर लाग्नुहोस्, भोलि देख्नुहुन्छ त्यसको रिजल्ट भन्न चाहन्छु।
ओके, तपाईँले समय निकालेर हाम्रो पोडकास्टमा आइदिनु भयो, एकदमै राम्रो कुराकानी भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पुनः हामी फेरि यस सोमा भेट हुनेछ।
हाम्रो त सधैँ भेट भइहाल्छ, अझै अफिसियल्ली अझै भेट होस्। यस्तो राम्रो बवाल तपाईँले यो क्रिएटिभ काम गरिरहनु भएको छ। तपाईँ आफैमा मोटिभेसनल कोच पनि हो, स्पिकर हो मात्र होइन, कोच पनि हो। तपाईँ मोटिभेसनल कोचिङ क्लास दिइरहनुहुन्छ। हरेक युवालाई चाहिँ त बोल्न सक्नु, हरेक युवाको एउटा चाहिँ बुलन्द आवाजलाई प्रस्फुटन गराउने एउटा माध्यम तपाईँ बन्नुभएको थियो र आजबाट तपाईँ प्रकाश गर्दै हुनुहुन्छ। यसको लागि धेरै धेरै शुभकामना। तपाईँबाट धेरै युवाले सिक्न आवश्यक छ, तपाईँबाट धेरै युवाहरूसम्म पुग्न आवश्यक छ। तपाईँको कुरा र तपाईँले गर्ने कोचिङ क्लासलाई चाहिँ, लिडरसिपको कोचिङ क्लास चाहिँ आम नागरिकसम्म पुगोस्, त्यसको लागि पनि अल the best भन्दै बिदा हुन्छु। Thank you.
Thank you.